योभन्दा अगाडि सम्बद्ध पक्षहरूले तोकिएको समयमा नै काम सम्पन्न हुन्छ भनेर मलाई भनेको अवस्था छ। के भएर रहेछ भनेर आज देखभाल गर्न आइयो। तर यहाँ आउँदा चाहिँ के हो त भन्दाखेरि चाहिँ कामको गति हामी सबैले देख्ने गरी हाम्रै अगाडि छ। म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। दशौँ राष्ट्रिय खेलकुद कर्णालीमा हुन्छ, त्यसमा कोही कसैले आशंका अविश्वास नगरे हुन्छ। सङ्घीय सरकारको अलमल गरेका कारणले प्रस्तावित मितिका बारेमा अलिकता अन्यलता जस्तो देखिन्छ। त्यो प्रदेश सरकारका कारणले होइन, त्यो चाहिँ सङ्घीय सरकारको अलमलका कारणले है, मैले त्यो शब्द प्रयोग गरेँ, अलमलका कारणले मङ्सिर 2-9 भनेको प्रस्तावित मिति हो। त्यो झन्डा हस्तान्तरण गर्दाखेरि चाहिँ तोकिएको मिति हो। प्रदेश सरकार प्रस्तावित मितिमै खेलकुद गराउने उद्देश्यका साथ प्रचण्डको नेतृत्वको सरकारमा रहेको खेलकुद मन्त्री र अहिलेको वर्तमान केपी ओली प्रधानमन्त्री रहेको नेतृत्वको सरकारको खेलकुद मन्त्रीसँग मलाई लाग्छ यहाँको खेलकुदसँग सम्बन्धित सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित मन्त्री र पदाधिकारीहरूका बिचमा मेरो छलफल चलेको एउटा अवस्था थियो। तर आज त्यसपछि चाहिँ के हो त भन्दा ऊ अलमल गरिरहेछ, त्यसले चाहिँ के अन्यलता प्रकट भइरहेको अवस्था छ। त्यो अन्यलतालाई बढाउने गरी कतिपय सम्बद्ध पदाधिकारीहरू पनि सार्वजनिक प्रचारमा उत्रिनुभयो, त्यस्तो नउत्रिएको भए राम्रो हुन्थ्यो। म त अथोरिटीवाला मान्छे हो, म बाहिरको मान्छे होइन, म अथोरिटीवाला मान्छे हो। उहाँहरू चाहिँ त्यो त्यसरी प्रस्तुत हुने कुराले थप अन्यलता सिर्जना गरेको अवस्था छ। कर्णालीमा दशौँ राष्ट्रिय खेलकुद हुन्छ, त्यसका निम्ति आवश्यक छलफल कुराकानी सङ्घ सरकारसँग भइरहेको एउटा अवस्था छ। तर सङ्घीय सरकारको मन्त्रालय के कारणले हो अलिअलि अलमलमा परिरहेको अवस्था देख्छु। अब हाम्रो कर्णालीप्रति प्रश्न खेलकुदले मात्रै होइन, सबै क्षेत्रबाट उठिरहेको एउटा अवस्थाका बिचमा हामीले कुनै पनि काम साना वा ठुला कामहरू गर्दा त्यो प्रश्नलाई उत्तर दिने गरी कर्णाली हामीले सोचे जस्तो रहेन रहेछ, कर्णालीले यो काम गर्न सक्दो रहेछ भन्ने हिसाबले सानो मसिनो पूर्व तयारीमा बरु समय लिएर भए पनि तपाईँले भने जस्तो थप आगामी दिनमा प्रश्न उठाउन नदिने गरी हामीले काम गर्नुपर्ने अवस्था रहन्छ। म त्यो कुरामा लागिरहेको छु। तर तपाईँहरूले पनि के स्वीकार गर्नुपर्ने हुन्छ भने हाम्रो जे जे कारणले भए पनि चाहिँ ठाउँ सानो छ, यो खेलकुदमा उल्लेखनीय मान्छेहरू सहभागिता हुन सक्ने स्थिति रहन सक्छ। सानो ठाउँमा ठुलो कार्यक्रम गर्दा पूर्व तयारी लिनुपर्छ भन्ने मलाई लाग्छ। हतपतमा गरियो भने के हुन्छ, हाम्रा कतिपय अयोग्यताहरू कतिपय सीमाहरू देखा पर्ने एउटा परिस्थिति रहन्छ। त्यस कारणले दशौँ राष्ट्रिय खेलकुद वा अरू कुनै पनि क्षेत्रमा चाहिँ कर्णालीप्रति उठिरहेका प्रश्नको उत्तर दिने गरी सरकार अगाडि बढ्छ। सरकारले त्यसरी आफ्नो काम कारवाही गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला योभन्दा अगाडि सम्बद्ध पक्षहरूले तोकिएको समयमा नै काम सम्पन्न हुन्छ भनेर मलाई भनेको अवस्था छ। के भएर रहेछ भनेर आज देखभाल गर्न आइयो। तपाईँले भने प्रश्नको चाहिँ प्रश्न एउटा स्थिति आएको एउटा स्थिति छ। यसपछि मेरो चाहिँ के भन्दाखेरि चाहिँ सम्बन्ध जिम्मेवार साथीहरूसँग छलफल हुन्छ। अहिले नै मैले चाहिँ उत्तर दिनु त्यो हतारो हुने एउटा स्थिति रहन्छ। मलाई लाग्छ योभन्दा अगाडि मलाई अब म्याद थप्न पर्दैन भनेर नै थपिया म्याद हो। तर यहाँ आउँदा चाहिँ के हो त भन्दाखेरि चाहिँ कामको गति हामी सबैले देख्ने गरी हाम्रै अगाडि छ। म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। जहाँसम्म अगाडि बढ्ने कुरा के हुन्छ छलफल गर्न बाँकी छ। तर मैले हिँड्दा हिँड्दै चाहिँ कि हाम्रो कन्सल्टेन्टको प्रतिनिधि साथीलाई के भन्नु भन्दाखेरि अब जति दिन बाँकी छ हिजोसम्म पुरस्कार पाउने गरी काम गर्नुभयो, अब हर्जना तिर्ने गरी काम सम्पन्न गर्ने दिशामा अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई भनेको छु। तर सम्बद्ध साथीहरूसँग छलफल गरेपछि तपाईँको उत्तर पछि आउने एउटा परिस्थिति हुन्छ। यो कुरा। दोस्रो कुरा चाहिँ तयारीको दुईवटा चरण छ। मैले अब अस्ति पनि भनेको थिएँ। एउटा भनेको चाहिँ के हो भन्दाखेरि पूर्वाधारमा पहिलो प्राथमिकताका साथ हाम्रो ध्यान गइरहेछ। अर्को सङ्घीय सरकारले यही मितिलाई नै तोकेको भए तपाईँले नै भनेको प्रश्नको उत्तर दिने गरी तयारीमा हामी सामेल हुने परिस्थिति रहन्थ्यो, हामी त्यसमा लाग्ने एउटा स्थिति रहन सक्थ्यो। तर आजसम्म चाहिँ के हो त भन्दाखेरि प्रस्तावित मितिमै अलमल गरिरहेको एउटा अवस्था छ। त्यसका बारेमा यही हो भनेर सङ्घीय सरकारले व्यक्तिगत रूपमा कोही कसैले कहीँ भनिरहेको कुरालाई सम्प्रेषण गरेको भए पनि मलाई लाग्छ त्यो चाहिँ अलमलकै एउटा स्थिति छ। त्यो कुराको टुङ्गो लाग्न साथ आन्तरिक व्यवस्थापन हामी कसरी गर्न सकिन्छ, सम्बद्ध पक्षहरूसँग बैठक गरेर सबैलाई त्यसमा सामेल गरेर उहाँहरूको पनि सरसहयोग लिएर कर्णालीको चाहिँ जुन अवसर छ त्यसलाई चाहिँ कुनै पनि प्रश्न उठ्न नदिने गरी काम सम्पादन गर्ने कुरामा हामी लाग्नुपर्ने हुन्छ। त्यो अवस्था आइसकेको छ।
त्यसैले अहिले यो मङ्सिर 2 गतेलाई लक्षित गरेर गर्नु र त्यसभन्दा पछाडि जहिले हुन्छ त्यतिखेर गर्दाखेरि पनि व्यवस्थापन पक्ष त यही नै होला। अब यहाँ चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
होइन नि, यस्तो हुन्छ कि कुनै पनि यो त सिजनल र कार्यक्रम वाइजको तयारी हो है। त्यसको नै टुङ्गो नलागिकन तपाईँले तयारी गर्नु भने सुरुमा मान्छे चाहिँ एकदम फुर्तीका साथ गर्ने, नजिक आउँदाखेरि जाने जाने एउटा स्थिति रहन्छ। त्यस कारणले अहिले हामी मेरो तर्फबाट के भन्दाखेरि पूर्वाधारमा कुनै कमी नहुने गरी आफ्ना तर्फबाट काम गर्ने, जब त्यसको निश्चित तिथिमिति विश्वास लाग्ने गरी सम्बन्धितले निर्णय गरिसकेपछि त्योसँग जोडिएको आन्तरिक व्यवस्थापनको पाटोमा चाहिँ मलाई लाग्छ विषय बनाएर पूर्वाधारलाई गौणमा राखेर टालटुल गर्नेतिर लागेर आन्तरिक व्यवस्थापनलाई प्राथमिकता राखेर बैठक, छलफल, योजना, स्रोत परिचालन गर्ने काम त्यति बेला गर्नु उपयुक्त हुन्छ भन्ने मलाई अहिले पनि लागिरहेको छ।